सबैभन्दा पहिले विवाहको कुरा गर्नुभन्दा अगाडि म यहाँहरूसँग किन विवाह कसरी हुन आयो, म अलिकति तपाईँहरूसँग कुरा गर्न चाहन्छु। बाइबलमा यूहन्ना 3:15-17 पदमा यस्तो लेखेको छ, जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। परमेश्वरले संसारलाई प्रेम गर्नुहुन्छ। संसार भनेको डाँडाकाँडा, रुखपात, वनस्पतिहरू, वातावरणहरू, प्रकृतिहरू होइन। संसार भनेको चाहिँ संसारको के छ त? मर्म छ। संसार भनेको चाहिँ यहाँ भन्नु खोजेको चाहिँ मानिसहरू। परमेश्वरले मानिसहरूलाई प्रेम गर्नुहुन्छ र मानिसहरूलाई उहाँले बचाउन चाहनुहुन्छ। चाहे त्यो जुनसुकै धर्म मान्ने मानिस किन नहोस्, जुनसुकै भाषा बोल्ने, जुनसुकै देशका मानिसहरू किन नहुन्, परमेश्वरले सबै मानिसलाई बनाउनु भएको कारण उहाँले पक्षपात गर्नुहुन्न। हरेक मानिसलाई उहाँले प्रेम गर्नुहुन्छ र उहाँले मानिसहरूलाई पापबाट बचाउनको लागि आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँलाई विश्वास गर्ने कोही नाश नहोस्। मैले आजभन्दा 45 वर्ष अगाडि येशूलाई विश्वास गरेँ। मैले कुनै क्रिस्चियनहरूलाई चिनेको थिइनँ, देखेको थिइनँ। सानो कागजको पर्चा पढेर मैले, धन्यवाद, मैले येशूलाई विश्वास गरेँ। मैले थाहा गरेँ परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ। नभए म पनि एक किसिमको बदमास मानिस थिएँ। हाई स्कुल जाँदा जाँदा मैले छोडिदिएँ, मैले त्यति पढ्न पाइनँ। पढेर ठुलो हुने विचार थियो, त्यो पनि बन्द भयो। मेरो विवाह भयो, होइन? तर मैले यो के थाहा पाएँ भने परमेश्वरले हामी सबै जातिलाई, निराश, हताश, पापमा डुबेका मानिसहरूलाई उहाँले प्रेम गर्नुहुँदो रहेछ र हाम्रो पापबाट मूल्य चुकाउनको लागि आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, ताकि उहाँलाई विश्वास गर्ने कोही नाश नहोस्, तिनीहरूले चाहिँ अनन्त जीवन पाओस्। पहिलो यूहन्नाको 2 अध्यायको 1-2 ले भन्छ, मेरो साना बालकहरू, तिमीहरू पाप नगर भनी म यो कुरा तिमीहरूलाई लेखिरहेको छु। तर कुनै मानिसले पापै गर्यो भने पनि पितासँग हाम्रो पक्षमा बोलिदिनु हुने एकजना हुनुहुन्छ, अर्थात् धार्मिक येशू ख्रीष्ट। उहाँ हाम्रो पापको निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रो निम्ति मात्र होइन तर संसारका पापको निम्ति पनि। त्यसकै हाम्रो पापको प्रायश्चित हुनको लागि हामी बलिदान दिएर हाम्रो पापबाट हामी प्रायश्चित गर्थ्यौँ। तर हामी मानिसहरूको निम्ति पशु पन्छीको बलिदानले हाम्रो भेल्यु मिट गर्दैन, किनभने पशु भनेको पशु हो, मानिस भनेको मानिस हो। मानिस भनेको चेतनशील प्राणी हो, पशुमा चेतन हुँदैन, चेतना हुँदैन। त्यसकारण मानिसको निम्ति मानिसै बलिदान हुनु पर्यो। अनि जसको चाहिँ येशूले त्यो सबै कुराहरू मिट गर्नुभयो। अनि त्यति मात्र होइन, आज जे हुन लागिरहेको छ यो कसरी हुन आयो? परमेश्वरले यहाँ के भन्नुहुन्छ भने यर्मियाको 29:11मा, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ कि तिमीहरूको उन्नतिको निम्ति हुन् र नोक्सानीको निम्ति होइनन्, तिमीहरूको आशा र भविष्य दिनलाई। अनि परमेश्वर हामीलाई प्रेम मात्र गर्नुहुन्न, तर हामीलाई आशा दिन चाहनुहुन्छ, भविष्य दिन चाहनुहुन्छ। अनि उहाँले दिनु चाहनुभएको आशा र भविष्यलाई हामीले आत्मसात गर्छौँ गर्दैनौँ, त्यो चाहिँ हाम्रो हातमा छ। मैले तपाईँहरूलाई भने, आजभन्दा 45 वर्ष अगाडि परमेश्वरले मेरो निम्ति जे आशा दिनुभएको छ, जे भविष्य दिनुभएको थियो, मैले आत्मसात गरेँ। मैले उहाँको पुत्र येशूलाई विश्वास गरेँ। र हरेकको निम्ति हो यो, हरेकको निम्ति, केवल क्रिस्चियनको निम्ति मात्र होइन, हरेक धर्म मान्ने मानिस, हरेक देशका मानिस, हरेक जातिका मानिस, हरेक भाषा भाषिका बोल्ने मानिसहरूको निम्ति हो। लगभग संसारमा 9-10 हजार जातिहरू छौँ यो संसारमा, ती सबै जातिको लागि हो। केवल यहुदीहरूको लागि मात्र अथवा गोरा जातिको लागि मात्र, काला जातिहरूको लागि मात्र।
होइन, हामी बाङ्ग्रे जातिको लागि पनि हो। र उहाँले चाहिँ हामीलाई भविष्य दिन चाहनुहुन्छ, हाम्रो उन्नतिको लागि, अनि आशा दिन चाहनुहुन्छ। अनि तेस्रो यूहन्ना 2ले भन्छ, प्रिय मित्र हो, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्, तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म चाहन्छु। अनि परमेश्वरले हाम्रो भलो चाहनुहुन्छ, हाम्रो स्वास्थ्य ठिक भएको चाहनुहुन्छ र हाम्रो आत्मिक जीवन उहाँसँगको हाम्रो सम्बन्ध पनि सठिक भएको उहाँ चाहनुहुन्छ। यसकारण यति हाम्रो वास्ता फिक्री गर्नुहुने परमेश्वरले कुनै स्त्रीलाई एक्लै, कुनै पुरुषलाई एक्लै छोड्नुहुन्न। उहाँसँग योजना छ। यहाँ के भन्छ भने कसरी यो हुन आयो? विवाह भनेको के हो त? एक तरिकाले मानवशास्त्रीहरू, समाजशास्त्रीहरूको अनुसार चाहिँ विवाह भनेको चाहिँ एउटा स्त्री र पुरुषलाई पति पत्नीको रूपमा बस्ने सामाजिक अनुमति हो, सामाजिक संस्कार हो। जसरी एकसाथ आउँदा कसैले पनि औँला उठाउन सक्दैन। अनि त्यसको सुरुवात कसले गर्नुभयो त? परमेश्वरले। बाइबलमा भन्छ 2:18 उत्पत्तिमा, फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। परमेश्वरले मानिसलाई पहिलो बनाउनु भएको थियो, एक्लै थियो, तर एक्लै मानिस रहन असल छैन। यसको मतलब के हो त? जबसम्म एउटा पुरुषले विवाह गर्दैन उमा पूर्णता आउँदैन। जबसम्म एउटा स्त्रीले विवाह गर्दैन उसमा पूर्णता आउँदैन। ऊ चाहिँ एकल एकल एक पाखे भएर जान्छ। त्यसकारणले पुरुषलाई सुहाउँदिलो जोडी दिनुभए जस्तै स्त्रीलाई पनि उहाँले के गर्नुभयो? शरण स्थान दिनुहुन्छ, आश्रय दिनुहुन्छ। र यशैया 34:16मा परमप्रभुको पत्रको मुठामा हेर र पढ। परमप्रभुको पत्रको मुठा के हो त? बाइबल। परमेश्वरको त्यो के हो त? इच्छा हो तपाईँ र मेरो निम्ति। हामी के थियौँ, के भयौँ, के हुनेवाला छौँ, अनि हामीले के गरिरहेका थियौँ, के गर्दैछौँ र आउने दिनहरूमा उहाँमा के गर्नेछौँ, यो सबै कुराहरू उहाँको इच्छाहरू बाइबलमा लेखिएको छ। त्यो परमेश्वरको पत्रको मुठा हो, हाम्रो निम्ति उहाँको चिठी हो, हाम्रो निम्ति उहाँको कार्य योजना हो। त्यसमा हेर, पढ, यिनमा एउटै पनि हराउने छैन, कोही पुरुष हराउने छैन, कोही स्त्री हराउने छैन, कसैलाई आफ्नो जोडीको अभाव हुँदैन, कोही बिजोडी हुने छैन। संसारमा पुरुषको भन्दा स्त्रीको सङ्ख्या ज्यादा छ भन्छ, तर विवाह गर्दै जाँदा सबैको जोडी बराबरै भएर आउँछ। हुन त कुन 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 धर्म मान्ने मान्छेले 8वटा बिहे गर्छ र मिट गर्छ होला, तर हाम्रो त्यस्तो होइन। किनकि उहाँको मुखले यो हुकुम गर्नुभएको हो र उहाँको आत्माले तिनीहरूलाई एकसाथ जम्मा गर्नुहुनेछ। उहाँको आत्माले एकसाथ जम्मा गर्नुहुनेछ। यहाँ आजको दुलहा आइजाक तामाङ उनी यहाँ थिए, अनि आजको दुलही नुरिका दाई, ए नुरिका दाई राई भयो त होइन, नुरिका राई, उनी उता नेपालमा थिइन्। अनि उनीहरूले एक आपसले जान्दैनथे, चिन्दैनथे, तर परमेश्वरको आत्माले उनीहरूलाई आज एकसाथ ल्याउनु भयो र जसको गवाही हामी छौँ आज। अनि हामी सबै आजको विवाहको गवाहीहरू हौँ। परमेश्वरले कसरी कहाँको मानिस कहाँ कहिले देखे नपरेको, नातागोताबाट पनि चिन्जान नभएको यस्तो मानिसहरूलाई, यस्तो पुरुष र स्त्रीलाई कसरी उहाँले एकसाथ ल्याउनु भयो भन्ने उहाँको कार्यको चाहिँ हामी गवाही हौँ। अनि यो वैवाहिक कार्यक्रममा हामी अघि जाँदा आज हामी विवाह हेर्न खान, विवाह खान गएको भन्छौँ नि, होइन? विवाह हेर्न गएको, खान गएको भन्छौँ, तर हामी विवाह हेर्न खान मात्र आएका छैनौँ। तर परमेश्वरले एकसाथ जोड्नुभएको पवित्र कार्यको गवाही हुन र आजको दुलहा दुलहीलाई आशीर्वाद दिन हामी यहाँ आएका छौँ। यात्रा गर्नुभएको छ। मैले लगभग 5 घन्टाको फ्लाइट हो, नन स्टप जानुपर्दा हामी आएका छौँ। तपाईँहरू पनि 8 घन्टा, 12 घन्टा, कति घन्टा ड्राइभ गरेर आउनु भएको छ। हाम्रो उद्देश्य के हो त? परमेश्वरले एकसाथ ल्याउनु भएको दुलहा दुलहीलाई आशीर्वाद दिनको लागि हो र परमेश्वरले यसरी ल्याउनु भएको यो कार्यको हामी गवाही हुनको लागि आएका छौँ।